गोठको यो होमादि हेर्नु होला है ढकालहरूको।
कतिखेर निक्लिन्छ?
दो बाटो जानुभएको राजु?
ओइ त्यो 5 रुपियाँ पैसा हाल यहाँ।
पहिला चाहियो है, पहिला।
नवन्न प्रार्थना अन्नपूर्ण महालक्ष्मी
हरि उहाँ 2 लाइक हानिरहेको छ, हेर्नु होला हातले। भरे मोबाइलमा हानिनस् भने पो अनि।
ओम प्रजापति ओम अन्नपूर्ण महालक्ष्मी देवता स्वाहा 1 2 3 4। गौरी षोडशमा आदि सप्तमती
कता हो माथि कहाँ जान्छु कि जाँदैन।
अरू त अब हाम्रो बाँकी केही छैन।
अहिले अस्ति के
अब यसो ग्राम सम्म गरेर पानी सम्बन्ध अलिअलि हाली पूर्व
हाम्रा जेठालाई पुरै पारेर जान्न
शान्तिराम आएन भन्दै थिएँ, आइपुगेछ आइपुगेछ। शान्तिराम आएन भन्दै थिएँ, आइपुगेछ।
एउटा शिलान्यास गर्ने गुरु
काकाको भ्लग बनिसक्यो।
चिया भाँडेको हो?
नै, तातो पानी खानु।
तातो पानी हो।
तातो पानी।
चिसो नखाऊ नखाऊ।
चिया चाहिँ खानुहुन्छ होला।
के खिचेको फोटो खाने?
आधी आधी गर्नुपर्छ नि।
कहाँ छ केटा?
के छ त?
जेठो
घरमै घरमै।
झन्डै 2 किलोमिटर पर्छ।
धेरै हो नि 2 किलोमिटर त।
यसले पनि भनेन, काली दियोले पनि भनेन, कसैले भन्दिएन त। 12 दिनमा बाबु, 12 दिनमा हामी जाउँ बाबु भनेर
घाममा बस्नु।
होइन, अब पहिले पहिले रेडियोमा भन्ने चलन थियो, अहिले रेडियोमा पनि दिँदैन।
ढोर त मजाले मजाले खाए।
ढोर त यति लुलो हुँदो रहेछ नि, अर्को ढोर चाहिँ पटाक्कै भाँचिन्छ नि, त्यसको गर्दा यसो गरेर लुलो सबै खान्छ त्यो पनि।
के लुलो नि ढोर भाँचेर हामी मकै पाक्छ नि, पातला छ टुप्पा कडा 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 भाँचिँदैन नि, त्यो ल्यासेर गर्छ भाँचिँदैन।
भाँचिँदैन।
हाम्रो ढकाल बन्धु हित तथा चाहिँ नि
वंशावली एकीकृत
समाज चाहिँ को तर्फबाट हामीले चाहिँ नगर स्तरीय गोडधुप गर्दै आइरहेका छौँ। त्यही गोडधुप अनुसार आज तेस्रो पटक यो नारायण ढकालजीको घरमा चाहिँ हुन गइरहेको हो। त्यसपछि हाम्रो चाहिँ नि अब खर्चमा तपाईँको चाहिँ नि 6105 रुपियाँ देखियो। अनि अब यहाँ उठेको पैसा 2350 रुपियाँ, अब ब्याङ्कमा ब्यालेन्स भएको 2835 रुपियाँ गरेर जम्मा यहाँ घरमा चाहिँ नि 5000 रुपियाँ दिने निर्णय गरियो र 1000 रुपियाँ चाहिँ नि घर बेटीबाटै असुल उपर गर्ने भन्ने चाहिँ नि त्यस्तो कुरो आयो। हजुर, पुगेन पुगेन पैसा होइन। त्यसपछि घर बेटीबाट चाहिँ असुल उपर उहाँले नै बेहोर्नु हुनुभएछ। त्यस कारणले गर्दा आजको यो गोडधुपमा सबैजना आइदिनु भएको हुँदा सबैलाई धन्यवाद छ। यसरी नै हाम्रो चाहिँ नि कार्यक्रमहरू फस्टाउँदै जाओस्, सफल हुँदै जाओस्, सबैजना आउनुहोस् र यसरी भेला हौँ।
गन्थन गरौँ। यही छ, यही एउटा उद्देश्य पनि यो पनि हो एउटा हाम्रो।
होइन, उद्देश्य पनि हो। अनि अबको उसमा आउँदो वैशाखको चाहिँ कता कहाँ हुने भयो त
यहाँ सुन्नु न, अब आउँदो चाहिँ नि गोडधुपमा चाहिँ नि
एकछिन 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 एकछिन
छोड्नु छोड्नु छोड्नु, एकछिन छोड्नु।
उहाँको चाहिँ नि घरमा हुने भएको थियो अहिलेको गोडधुप, र अहिले चाहिँ नि हामीले चाहिँ नि पारिपट्टि उहाँकै घरमा फेरि अब आउने गोडधुप चाहिँ
म राख्छु यस पछाडिको कुरा।
के म उठ्छु, म चाहिँ अलिक
राख्ने निर्णय गरेका छौँ। त्यसमा सबैजना उपस्थित हुनु पर्यो।
10 नम्बर शिव
10 नम्बर शिव 87 टेक्रा।
उँभौली गोडधुप चाहिँ कहाँ हो त?
सकियो होइन हाम्रो?
हजुर, अब यही भन्दाखेरि म चाहिँ आजको गोडधुपको यो आयोजना चाहिँ नि समाप्त भएको चाहिँ नि घोषणा
त्यही त हो त उहाँकामा।
ठिकै छ, समाप्त भयो।
गर्छु।
धन्यवाद भाइ।
एकैछिन मैले यहाँहरूलाई फेरि ध्यान आकर्षण गराएँ। एकछिन रोकेँ। म चाहिँ
बस
बसेर गर्नु न।
भवानी ढकाल,
हजुर,
कन्काई नगरपालिका वार्ड नम्बर 1। अब जस्तै यहाँले भन्नुभयो, अब नगर स्तरीय गोडधुप हामी गर्दै आएका थियौँ भन्नुभयो। अब अहिले यहाँ मैले भर्खरै देख्दाखेरि नगर अध्यक्ष नै देखेको छुइनँ, नगर अध्यक्ष नै देखेको छुइनँ मैले, यहाँ आउनुभएको छैन।
भन्नु न, भन्नु।
ठिकै छ, हामी एक खालको हामीले कार्यक्रम सम्पन्न गरिसक्यौँ। अब तपाईँ हामी जुट्यौँ, यो सौभाग्यको कुरा हो। हामी ढकाल, ऊ ढकाल, त्यो ढकाल, कहाँ ढकाल कोही पनि होइन, हामी ढकाल हो।
सबै एउटै।
एउटा कुलानन्द ढकालको वंश हो हाम्रो।
हजुर हजुर हजुर
अब हामी 28औँ 30औँ पुस्ता पछाडि जाँदा कुलानन्द ढकालमा जोडिने हामी छौँ, त्यो पनि होइन। अहिले गएर हामीहरूले सरस्वती हेर्दाखेरि भनेको विश्वनाथ र जयपति भनेको, विश्वपति र जयपति भनेका दाजुभाइ हुन्, काइँला र कान्छा हुन्।
हजुर
हामी जयपति पुर्खा लिएर आयौँ, तपाईँहरू चाहिँ विश्वपति पुर्खा लिएर आउनुभयो, त्यति नै हो फरक।
हजुर
16औँ पुस्तामा हामी जोडिराखेका छौँ, हामीहरूको दुविधै छैन, तपाईँ हाम्रो दुविधै छैन, हामी कुलानन्दमा पुग्नै पर्दैन, यति नै हो।
हजुर
16औँ पुस्तामा हामी जोडिराखेका छौँ। 16औँ पुस्तामा जोड्यौँ भने हाम्रो नाता पनि कायम भइरहेको छ। यहाँसम्मको जोड्नलाई दुविधा कहीँ पनि छैन। अब जुट्यौँ। अब भोलि पनि यसलाई निरन्तरता दिने कुरामा अलिकति असम्भव होला कि होइन, असम्भव होला कि।
हजुर
आज चाहिँ जस्तै खालको मैले भन्नै पर्दाखेरि अब त्यो नारायण भाइ, म 50 सालमा यहाँ सुलाचेलीको अर्नखाडी भन्ने ठाउँमा बसेँ आएँ। त्यो 50-51 सालदेखिको चिनजान हुँदै आयो। अनि म त पश्चिम तनहुँ रहेछ, त्यहाँबाट आसाम गएछन् हाम्रा बाबुबाजेहरू, उहाँको जन्म भएर कि कसो अब यहाँ आएर बसियो। अनि हाम्रो चाहिँ जोडिँदैन, जस्तै एउटा वीरता चाहिँ फल्नु हो भन्ने खालको ऐतिहासिक छ, जोडिँदैन। म त तपाईँहरूकै नजिक हुन्छु भनेर नारायण भाइले ऊ राखिरहँदाखेरि हामीहरूले केही पटकहरू चाहिँ
कुरा सुन, ओए नबोलोस्, आफू आफू बोल, एकछिन कुरा सुन।
हाम्रो एउटा चाहिँ केसरी वल्लभ वंश भनेर एउटा छुट्टै एउटा बनाएका छौँ हामीले, एउटा अलि तलैको बुढो, अहिले भनेको सातौँ पुस्ताको बुढालाई केसरी वल्लभ वंश भनेर हामीले जोडेका छौँ। अब यो सातौँ पुस्ताको बुढा केसरी वल्लभ वंश भनेर जोडिरहँदाखेरि हामीहरूले केसरी वल्लभको चाहिँ एउटा कुलको उद्धारको लागि, कुलको चाहिँ उत्थानको लागि एउटा हामीले घुम्ती सेवा जस्तो कुल पूजा गरौँ भनेर गर्न थालेको यो वर्ष 4 वर्ष भइसक्यो र यो वर्ष 5 वर्ष हुन्छ। यो वर्ष 5 वर्ष हुन्छ। पाँचौँ वर्षको हाम्रो कुल पूजा चलिरहेको छ। माघ 27, 28, 23, 24, 25, 26, 27, 28, 29सम्म, 29 गतेका दिन समापन हुन्छ।
23, 24।
यो चाहिँ खुन्नाबारी,
अर्जुन।
अर्जुनधारा नगरपालिका, खुन्नाबारी साबिक वार्ड नम्बर 1 मा साधुटारमा उहाँका घरमा हामीले अघिल्लै उसमा आयोजना गरे हुन्छ।
दुर्गा प्रसाद ढकालको घरमा।
उहाँकामा भवितव्य केही पर्यो भने चाहिँ त्यो सारेर अर्का ठाउँ लाने चलन छ। त्यहाँ चाहिँ हामीले आयोजना गरेका छौँ उहाँको घरमा साधुटारमा। जस्तै खालको अर्जुनधारा 1 नम्बर वार्ड पर्छ। अब जस्तै हामीले निरन्तरता दिँदै जान्छौँ भने कुल हाम्रो एउटै हो, कुल हाम्रो फरक छैन।
छैन।
यति हो, हामीले जयपति ठानी मान्यौँ, तपाईँहरूले पनि मान्न पाउनुहुन्छ, किन पुर्खा हुन् नि, किन पुर्खाकै भाइ हुन् नि, मान्न पाउनुहुन्छ।
हो हो हो
मान्नु हुँदैन है भन्ने मान्यता केही पनि छैन। तर त्यो ठानीलाई अलग्गै राखेर हामीले चाहिँ कुल, हाम्रो चाहिँ एउटै कुललाई हामीहरूले चाहिँ कुलको चाहिँ एउटा उत्थानको लागि, कुलको चाहिँ सेवाको लागि, अब काहीँ हामीहरू यसो हेराउन कोराउन ज्योतिषी धामी गयो भने तेरो त कुल बिग्रिएछ, कुलको चाहिँ सेवै गर्दो रहेछस् भन्ने बाटो नराखौँ न हौ, हामी यो बाटो पनि जाउँ भनेर त्यतापट्टि हामी थालेका छौँ। यो 5औँ वर्षको भइरहेको छ। यहाँहरूलाई पनि आजैबाट यो निमन्त्रणा हामीले गरिराखेको, हाम्रो एकतालाई निरन्तरता दिन है, हाम्रो एकतालाई निरन्तरता दिन छ। हाम्रो पनि कन्काई नगर कमिटी छ, अब अर्जुनधारा नगर कमिटी छ, अब यता चाहिँ चुलाचुली पनि नगर कमिटी होला, कमल गाउँपालिका कमिटी पनि होला होइन, छ। अब अचानक हामी शिव सतासी तपाईँहरू र हामी चाहिँ विभिन्न, फेरि हामी अर्जुनधाराबाट पनि छौँ, हामी चाहिँ मेचीनगरबाट पनि छौँ, हामी यता चुलाचुली इलामबाट पनि छौँ, यता चाहिँ कमल गाउँपालिकादेखि लगेर उर्लाबारी नगरपालिका, चाहिँ काने पोखरी नगरपालिका गाउँपालिकासम्मको मान्छे पनि छौँ यहाँ। हामी चाहिँ त्यसरी भेला भएको छौँ, त्यसरी छौँ। र
हामी कुल पूजाको समिति छुट्टै छ।
अनि जस्तै अब कुल पूजाको समिति बनाएको छ, अब जस्तै उहाँको अध्यक्ष हुनुहुन्छ, आज सचिव अनुपस्थित रह्यो एउटा समस्याले गर्दाखेरि। अब यहाँ उपाध्यक्ष पनि बुहारी छन्, अब कुल पूजा अब यिनीहरूले कसरी गर्न थालेछन् त भन्ने खालको तपाईँहरूमा कौतूहल जागे निमन्त्रणा गरेको। माघको 23
23, 24, 25, 23,
23, 24, 25 कि अब त्यो त यो चाहियो नि त, कति नम्बर वार्ड हो?
हाम्रो आउँछ नि त्यो त आइहाल्छ।
ए अनि नम्बर चाहियो, त्यसरी आइपुग्दैनौँ नि हामी।
1 नम्बर वार्ड,
1 नम्बर वार्ड हो नि, कुन टोल हो?
यही भिडियो मार्फत सबैजना उपस्थित भइदिनु होला। हाम्रो दुर्गा ढकाल साधुटार सालबन्दी भन्ने ठाउँमा।
नसकी तैँले त्यहीँ जोडिदिइहाल्छ। अनि मैले अन्तिममा टुङ्ग्याउन खोजेको कुरा के हो भने भोलि हामी गोठधुपलाई निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ, यसमा हामी न त तपाईँहरूले गुनासो गर्न पाउनुहुन्छ न त हामीले गुनासो गर्न पाउनुहुन्न। पाइन्छ त, हिजोसम्म हामी जुटेकै थियौँ न।
होइन यसो नि,
एउटा नारायणको माध्यमले गर्दा आज हामी जुट्यौँ।
त्यसो हो, हाम्रो त्यो नगर स्तरीय शिव सतासी नगरभरिको
नारायणको माध्यमले हामी जुट्यौँ, चिनजान भयो, परिचय भयो होइन। भोलि अब हामीले पनि तपाईँहरू आउँदा आउनु भएन, गोठधुपमा चाहिँ गरेको थियो, अब नगर कमिटीमा हामी नै गर्छौँ भन्ने खालको उहाँहरूले भावना राख्नुभयो भने पनि हामीले चित्त बुझाउनुपर्छ। तपाईँहरूले पनि अब जस्तै खालको चाहिँ भोलि गएर उहाँहरू त आउनु त भएन भयो त, हामी चाहिँ त्यहाँ भेला भएका थियौँ भन्ने खालको त्यो पनि हामी सम्भव भएसम्म चाहिँ भेला हुनु, यति नै हो मेरो।
यो चाहिँ हाम्रो तपाईँहरू होइन, उहाँ नारायण दाईकोमा घरमा राखेकै कारण कि तपाईँहरू आउनुहुन्छ भनेर राखेको तपाईँको भलाकुसारी हुन्छ,
त्यही हो। चिनजान
हुन्छ, अलि एकता बढ्छ भनेर नै। हजुर, हजुर।
नारायणको रिक्वेस्टले तपाईँको थियो त्यतिखेर भने हामी आउँथ्यौँ।
अब तपाईँ उहाँको अब उहाँकोमा छ नि योभन्दा अब आउनेमा, अब उहाँकोमा तपाईँ आउनु भएन भने हामीलाई कुनै गुनासो छैन।
गुनासो मान्नै
आउनुहुन्छ भने welcome छ, आउनुहुन्न भने हामीलाई गुनासो छैन।
नम्बर लिएर जाने, नम्बर राख्ने, मेन मेन अलिअलि जानकारी गराइदिने भन्नु पर्यो।
अब नम्बर अध्यक्ष उहाँ हो,
अहिले मोबाइलबाटै सबै
उहाँको नम्बर।
अब नारायण जान्छन् होला, हामीले लिएर जान्छ नि, सकियो नि, हाम्रो त छँदैछ नि, पुऱ्याइहाल्छ नि नारायण।
होइन, अध्यक्ष राख्नुभयो नि, अध्यक्षको एकदमै बिजी काम भएर नआउनु भएको, उहाँले जानकारी गराइसक्नु भएको छ। अध्यक्ष हामी नआएको होइन, म सचिव हुँ, उहाँ चाहिँ सल्लाह अध्यक्ष
अध्यक्ष त चिन्छु नि त,
तर सलाहकारमा प्रेम उहाँ चाहिँ
छ नि त घर
दुधे
उहाँले अधिकारी यहाँ दिनु भएर उहाँ आउनु सक्नु
उहाँ आउनु सक्नु भएन होइन आज।
उहाँको लागि पनि हामीले अब जस्तै उहाँको व्यवस्थापनको लागि चाहिँ उहाँ चाहिँ देवघाट लगेर राख्ने भावना पनि छ हामीसँग। उहाँलाई उहाँ एउटा भवन छ, एउटा मन्दिर छ, उहाँ एक्लै यहाँ बस्नुभएको छ, एक्लै काठमाडौँ छ, छोरो काठमाडौँ छ, उहाँको चाहिँ बिचल्ने अवस्था छ। अनि तपाईँको त्यो एकट्ठा जग्गा रुङ्गाइमा बस्नुहोस्, तपाईँ जानुहोस्, देवघाट जानुहोस् भनेको छ, हामीले जाने पनि भन्नुभएको छ, तर यो बेचेर जाने भन्नुहुन्छ, बेचेर जाने भन्नुहुन्छ, जाने पनि भन्नुभएको छ।
जानु राम्रो त हो नि,
किराना पसल
छोरो काठमाडौँ होइन, देवघाटमा चाहिँ अब हाम्रो ढकाल बन्धुले नै एउटा आयोजना गरेको छ, नेपाल ढकाल सङ्घ भनेर। देवघाटमा पारिपट्टि तनहुँ जिल्ला पर्छ, गलेश्वर धाम
है त। ल अब छुटौँ है, ढिलो भइसक्यो। ल सबैलाई
ल सबै ढकाल बन्धु बान्धव दाजुभाइ बुवा आमा सबैलाई धन्यवाद, नमस्कार।
त्यस दिन हाम्रो भेट हुन्छ।
नारायण त जाने बेलामा शङ्कर मलाई जानकारी गराएर गराउँछु होइन, दुधैमा सँगै भेट भएर जाने कुरा थियो
जानकारी गराउँछु, भन्दैछु त। जानकारी गराएर भेट हुने हो नि त, जानकारी नगराएर त के भेट हुन्छ?
त्यही त, त्यही त ऊ आयो भने हामी आइहाल्छौँ, हामी देख्नु परेन नि, सोध्नु खोज्नु परेन।
आउँछ यो कुरा थाहा छ मलाई फेरि। ल उहाँ
जानु पर्यो, सोध्नु पर्यो, सबै आउने जाने गरौँ न, मेरो भनाइ बेला मौका।
ल साथीहरू, आजको गोठधुप हाम्रो यस्तै भयो। अब हामी यहाँबाट बिदा हुँदैछौँ साथीहरू है।
23, 24, 25।
ल सबैजना साथीहरू, दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई बाई बाई है।